यो संसार विचित्रको छ। मानव तथा अन्य जीव र वनस्पतिको सम्मिश्रणबाट निर्माण भएको पृथ्वीमा अनेकौं यस्ता चिज छन् जसलाई देखेर छक्क नपर्ने सायदै कोही होला। आज पनि हामी यस्ता मानिसका बारेमा कुरा गर्छौँ जसलाई तपाईले पनि भन्नुहुनेछ अमेजिङ। र भिडियो सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। नम्बर 1 मा छन् कार्लोस हाल्फी रोड्रिगेज। कार्लोस हाल्फी रोड्रिगेज अमेरिकी बासिन्दा हुन्। उनी रक्सीको मातले झुर भएको बेलामा आफ्नो कारको एक्सिडेन्टमा परेका थिए। उनी एक्सिडेन्टमा पर्दा अगाडिको सिसा फुटाई पहिले टाउको भरले भुइँमा पछारिएका थिए। डाक्टरहरूको कडा मेहनतले उनी बाँच्न सफल भएका थिए र आश्चर्यको कुरा गर्दा उनको शरीरको धेरै भागको मासु तथा हड्डी जोडी चिरफार गरेपछि उनी बाँच्न सफल भए। उनी अहिले फ्लोरिडाको मियामी सहरमा साधारण जीवनयापन गरिरहेका छन्। नम्बर 2 मा छन् ग्रे टर्नर। 41 वर्षका ग्रे टर्नरको छाला यति लचकदार र मुलायम छ कि छालालाई तानेर उनी सिधै आफ्नो अनुहार ढाक्न सक्छन्। यसको कारण उनी संसारभरि खास गरी सोसल मिडियातिर प्रख्यात छन्। अचम्मको कुरा त के छ भने उनले आफ्नो पेटको छाला तन्काएर टेबलमा बिछ्याउन सक्छन्। उनको यो खास गुण एउटा जेनेटिक डिसअर्डर हो। यसलाई साइन्टिफिक भाषामा इथलर डानलोस सिन्ड्रोम्स भनिन्छ। उनको अनुसार उनलाई यस्तो कुरा गर्नमा कुनै दुविधा हुँदैन। 3 नम्बरमा छन् सन्जु भागत। हामीलाई थाहा छ कि पोथी जातिले मात्र बच्चालाई जन्म दिन सक्छन्, तर भारतमा सन्जु भागत नाम गरेका मानिसले बच्चा जन्माएर अनौठो काम गरेका छन्। 36 वर्षको उमेरमा जुन 1999 मा उनलाई आफ्नो पेट बढेको महसुस भयो। उनलाई सास लिन पनि अप्ठ्यारो भएपछि उनी हस्पिटलमा गए। डाक्टरहरूले उनको पेट चिरेर उक्त बच्चा निकालिदिए। उनी आमाको पेटमै हुँदा जेनेटिक डिसअर्डरको कारणले गर्दा आफ्नो शरीरभित्र जुडुवा रहन गएको थियो र 36 सालपछि चिरफार गरी उनको जुडुवा बाहिर निकालियो। 4 नम्बरमा छन् डेडे कोस्वारा। डेडे कोस्वारा इन्डोनेसियन व्यक्ति हुन्। यिनलाई लागेको अनौठो रोगले गर्दा यिनी संसारभरि ट्रीमेनको नामले पनि प्रख्यात छन्। यो बिरामले गर्दा यिनको शरीरभरि रुख जस्ता अङ्ग उम्रिएको छ र खास गरी हात र खुट्टा पूर्ण रूपमा रुख जस्तो अङ्गले ढाकिएको छ। यस रोगलाई साइन्टिफिक भाषामा लेवान्डोस्काई लुट्स डाइप्लासिया भनिन्छ। यो रोग एक भाइरस ह्युमन पापिलोमा भाइरस HPV ले गर्दा हुन्छ। यिनी 2016 30 जुनमा डाक्टर हासन सादिकिन हस्पिटल इन्डोनेसियामा 45 वर्षको उमेरमा मृत्यु भयो। 5 नम्बरमा छन् हुक्विङ। हुक्विङ एउटा यस्ता व्यक्ति हुन् जसलाई प्रकृतिले आफ्नो शरीरमा अचम्मको गुण दिएको छ। यिनी आफ्नो शरीरको कुनै पनि भागमा ड्रिल मेसिन राख्न सक्छन्। मजाको कुरा के छ भने यिनलाई यो सब गर्दा दाग पनि लाग्दैन। उनको यस्तो पावरलाई डाक्टरी दुनियाँ र मेडिकल सेन्टरले पनि पत्ता लगाएका छैनन्। चाइनाका केही योगा गुरु तथा विशेषज्ञ भन्छन् यो मेडिटेसनको कारणले सम्भव छ, जसले गर्दा मानिसमा अत्यन्त धेरै तागत आउँदछ। मेडिटेसन यस्तो कार्य हो जसले मानिसको भित्री तागतलाई बाहिर ल्याउने काम गर्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्ता यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।